एलब्यागमा छिर्दा के हेर्नुपर्ने रहेछ ल भन्नु त? यताबाट तपाईँ एलब्यागमा जाँदा कहाँनिर के हेर्नुपर्ने रहेछ? दुवैतिरको लाइन यो लाइनलाई नछोस् भनेर।
दाहिने भन्दा नि आफ्नो यता देब्रेपट्टि हेर्नुपर्ने हुन्छ
हो। ल, कहाँबाट कहाँ के हेर्ने?
कहाँबाट के हेर्ने भनेदेखि यो हामी जाँदाखेरि ठ्याक्कै त्यो सेन्टरभन्दा अलिकति थोरै यता है। अलिकति थोरै चाहिँ पनि लगभग 1 फिट जति फासला राख्ने त्यहाँ। 1 फिट जति।
छिर्दाखेरि?
छिर्दाखेरि।
ल ल त देखाउनु त, छिराएर देखाउनु त कस्तो रहेछ। गुड गुड, एकदम ठिक छ। ल ल ठिक छ। ल अब ब्याक गर्नु। गुड, ल बिस्तारै जानु, नआत्तिकन एकदम मजाले। र अब लास्टमा तपाईँले टर्निङमा आइपुग्नु भयो नि, टर्निङमा आउँदाखेरि के ध्यान दिनुपर्ने रहेछ? अब यो लाइनलाई नछुनको लागि, यो लाइनलाई क्लियर गर्नको लागि हामी यताबाट जाँदाखेरि, एलब्याक गरेर जाँदाखेरि के ध्यान दिनुपर्ने? ध्यान दिनुपर्ने कुरा के रहेछ ल भन्नु त?
ध्यान दिनुपर्ने यो कर्नरलाई ध्यान दिनुपर्ने, यो सीलाई।
यो सीलाई ध्यान दिने। कति ग्यापमा रोक्नुपर्ने रहेछ यसलाई?
यसलाई लगभग 1 फिटभन्दा अलिक कमै।
ए, यस टर्निङनिर यो सीमा 1 फिटभन्दा कममा रोक्नु पर्यो। ए, अब हाफ हजुर हजुर।
यहाँनिर भनौँ न, यहीँनिर।
अब यहाँनिर टर्निङमा हाफ राउन्ड काट्ने कि फुल काट्नुपर्छ?
फुल काट्ने, फुल काट्ने।
फुल काट्ने हो। ल त काटेर हेरौँ त। आउनु न आउनु। फुल काट्नु भएको छ उहाँले। हेरौँ गाइज कस्तो हुन्छ। सबै कुरा सिकाउनु भन्दा पनि कहिलेकाहीँ उहाँहरूलाई सोद्धा बेटर हुन्छ। त्यही भएर आज चाहिँ मैले धेरै जसो यो भिडियोमा चाहिँ सोध्नतिर लागेँ। ठिक छ। ल यति मजाको एक्सपिरियन्स, यति मजाले उहाँले एलब्याक गर्न सक्नु भएको छ मजाले। ल ल हजुरले त स्याट्टै कटाइदिनु भयो त, मजाले कटाइदिनु भयो त। जस एक्सपिरियन्स भइसक्यो होइन, अब टायरमा जानलाई रेडी हुनुहुन्छ तपाईँ?
रेडी।
ल फर्म कहिले भर्नुहुन्छ त?
कहिले भर्ने? आइतबार।
आइतबार भर्नुहुन्छ? ल।
है त।
हस्।